नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनमा आधारित रहेर कुराकानी गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी खास गरी काठमाडौँभित्र मनाइने गुँला पर्वको बारेमा कुराकानी गर्नेछौँ। गुँला पर्व चाहिँ बौद्ध धर्मसँग कसरी नजिक छ अथवा त्योभित्र कसरी यो मनाउने विधिहरू छन्, प्रक्रियाहरू के के रहेका छन् र यो विषयमा हामी कुराकानी गर्छौँ। एक महिनासम्म मनाइने यो पर्व काठमाडौँको कुन कुन ठाउँमा चाहिँ विशेष रूपमा मनाइन्छ र के के गरिन्छ, यो विषयमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ विराज राज बज्राचार्य। उहाँ चाहिँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ र उहाँ चाहिँ सुगत बौद्ध महाविद्यालयको प्राध्यापक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विराज।
नमस्ते सुरजी।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
अब आज हामी गुँलाको कुरा गर्छौँ होइन?
हजुर।
सुरुमा यो फेस्टिभल चाहिँ के हो एक्चुअली तपाईँले सर सबैले बुझ्ने गरी, जसले चाहिँ जो चाहिँ यो चाडपर्व मनाउने भन्दा बाहिरको समुदायको हुनुहुन्छ नि, उहाँहरूको लागि त यो नयाँ पनि हुन्छ अथवा मजाले बुझेको पनि हुँदैन नि त।
हजुर।
त्यही भएर भन्नुहोस् गुँला पर्व भनेको चाहिँ के हो?
गुँलालाई सजिलोसँग सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि यो चाहिँ एक प्रकारले एक महिनासम्म विशेष रूपमा मनाइने धार्मिक क्रियाकलाप, धार्मिक गतिविधिहरू गरेर मनाइने एउटा पर्व हो। यसलाई अब हामीले राम्रोसँग अथवा चाहिँ हामीले बुझाएको जुन श्रावणमा चाहिँ विशेष रूपमा धार्मिक क्रियाकलापहरू हिन्दू धर्मअनुसार हुन्छन्, ठिक त्यसरी नै यो हाम्रो चन्द्र पात्रो अनुसार चाहिँ हाम्रो नेवारी पात्रोको दशौँ महिनामा चाहिँ यो गुँला पर्व भने यो एक महिना पुरै नै चाहिँ धार्मिक क्रियाकलापमा समर्पित भएर गरिने मनाइने एउटा पर्व हो।
जस्तो यो गुँला पर्वको बारेमा चाहिँ जस्तै यसलाई चाहिँ अब जस्तो यो नेपाल भाषामा रहेको यो शब्दलाई चाहिँ अरू नेपाली भाषामा लाँदाखेरि चाहिँ धेरैले यसलाई गुँला भनेको चाहिँ 9 महिना, अनि त्योभित्र मनाइने गुँ भनेको 9, अनि त्यसपछि ला भनेको चाहिँ त्यो पर्व भनेर धेरैले महिना भनेर चाहिँ बुझ्छन्। अनि आजसम्म धेरैको बुझाइ के छ भने यो गुँला भन्ने बित्तिकै 9 महिनामा पर्ने एउटा चाड हो भन्ने छ नि, तर खास यो त होइन भनेर अहिले कुरा आइरहेछ। खास यसको खास के हो, यसको अर्थ के हो, अथवा अहिलेसम्म हामीले बुझिरहेको अथवा धेरै सञ्चार माध्यममा आइरहेको कुराहरू चाहिँ गलत थियो यो?
अब हजुर, पक्कै पनि अब यो गुँला भनेको चाहिँ वास्तवमा 9 महिना चाहिँ होइन, किनभने यो नेवारी क्यालेन्डर अनुसार चाहिँ यसको नयाँ वर्ष चाहिँ कार्तिक शुक्ल प्रतिपदा लक्ष्मी पूजाको भोलिपल्टदेखि सुरु हुन्छ र यो नेपाल नेवारीहरूको मात्र होइन कि गुजरातमा जानुभयो भने त्यहाँ पनि यही समयदेखि चाहिँ उनीहरूको नयाँ वर्ष सुरु हुन्छ र त्यसरी गनेर आउँदाखेरि चाहिँ यो भाद्र श्रावण शुक्ल प्रतिपदा चाहिँ यो दशौँ महिनामा पर्न जान्छ। त्यसैले गर्दाखेरि यो पहिला चाहिँ यो धेरैजनाले लेख्दाखेरि पनि यो चाहिँ गुँला भनेको चाहिँ 9 महिना भएन र 9लाई चाहिँ नेवारीमा गुँ भनेर भन्छ, गुँ भनेर भनिन्छ, त्यसबाट चाहिँ आएको हो भन्ने चाहिँ सिद्धान्त आएको हामीले देख्छौँ, जुन चाहिँ अहिले गलत साबित भइसकेको छ। त्यति बेला चाहिँ अब होस नपुर्याए चाहिँ त्यो कुरा भयो। अब यो गुँला नै किन भनियो भन्ने विषयमा चाहिँ अझै पनि मतान्तरहरू चाहिँ हामीले पाउँछौँ। कसैले चाहिँ यो गुणको महिला होइन, बुद्धहरूप्रति आफ्नो प्रीतिजनप्रति गुण तिर्ने होइन, उहाँहरूको नाममा धर्मकर्म गर्ने भनेर चाहिँ यो गुणको महिना भए चाहिँ गुणला भनेर गुणको महिना, गुण तिर्ने महिनाको रूपमा पनि लिएको हामीले पाउँछौँ। कसैले चाहिँ फेरि यो गुँला भनेको चाहिँ गुँ भनेको एउटा अर्थ चाहिँ नेवारी भाषामा चाहिँ पहाड अथवा चाहिँ उच्च स्थानहरू हो, स्वयम्भू जाने भयो, त्यस्तै नै चोभार जाने होइन, यसरी उच्च स्थानमा जाने, जङ्गलमा जाने अर्थमा पनि गुँला भनेर भनिएको हो कि भन्ने पनि गरिन्छ। तर यसको ठ्याक्कै यही कारणले गर्दाखेरि चाहिँ गुँला भनिएको हो भन्ने कुरामा चाहिँ यो निचोडमा आउन सक्ने पोइन्टहरू चाहिँ हामीसँग पर्याप्त छैनन्।
जस्तै यो यही सँगसँगै नजिक नजिकै वर्षावास पनि सुरु हुन्छ, जो भिक्षुहरू चाहिँ वर्षावास बस्नुहुन्छ 3 महिनासम्म, यो र यसमा के कनेक्सन छ?
हजुर, यसमा पक्कै पनि सम्बन्ध छ। अब अहिले आएर चाहिँ नेवार बौद्ध धर्म परम्परामा चाहिँ भिक्षु सङ्घको जुन परम्परा छ त्यो चाहिँ लामो समयदेखि त्रुटि भइसकेको कारणले गर्दाखेरि यसलाई हामीले ठ्याक्कै यस्तै नै हो भनेर ठोकुवाका साथ भन्नको लागि पर्याप्त प्रमाणहरू अहिले हामीसँग छैनन्। तर हामीले यो बुझ्न सक्छौँ कि यो जुन वर्षावास बस्ने परम प्रचलन भगवान बुद्धको पालादेखि सुरु भयो, त्यति बेला जब चाहिँ वर्षावासको समयमा विशेष गरी चाहिँ किरा फट्याङ्ग्राहरू धेरै हुने, साथसाथै नयाँ कोपिलाहरू पलाउने भएको कारणले गर्दाखेरि चाहिँ भिक्षुहरूले यताउता चाहिँ गर्दाखेरि यात्रा गर्दाखेरि चाहिँ ती किराहरू असङ्ख्य रूपमा चाहिँ घात हुने, त्यस्तै नै बोध बिरुवाहरू पनि हानि हुने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न अरू सम्प्रदायहरूमा चाहिँ यो वर्षावास बस्ने प्रचलन पहिलेदेखि नै थियो र बुद्ध धर्ममा चाहिँ नआइसकेको बेलामा चाहिँ अनि त्यसपछि चाहिँ धेरैजनाले चाहिँ कुरा काट्न थाले कि बौद्धहरूले चाहिँ यस किसिमले एक प्रकारले हिंसात्मक कार्य चाहिँ भइरहेको छ भनेर एउटा कम्प्लेन आइसकेपछि चाहिँ यो कुरा भगवान बुद्धसम्म पुग्दाखेरि भगवान बुद्धले चाहिँ अब यो 3 महिना चाहिँ वर्षावास भनेर कतै पनि हिलडुल नगरिकन चाहिँ भिक्षुहरू आफ्नो स्थानमा विचरण गर्न, आफ्नो विहारमा मात्र रहनु भन्ने चाहिँ निर्देशिका जारी गरियो। र यसरी जारी गर्ने क्रममा चाहिँ अब विनय पिटकमा हामीले हेऱ्यौँ भने चाहिँ 3 महिनासम्म बस्नु भन्ने चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। र यही कुरा चाहिँ पछि आएर चाहिँ अब नेपालमा त वर्षावासको पारम्परिक परम्परा प्रत्यक्ष रूपमा नभए पनि टिबेटमा हामीले गएर हेऱ्यौँ भने चाहिँ टिबेटमा त्यहाँ चाहिँ 1.5 महिनाको चाहिँ जम्मा 1.5 महिनाको चाहिँ उहाँले वर्षावास बस्नुहुन्छ। र त्यसमा पनि अब
त्यहाँ पनि लामाहरू मात्रै बस्नुहुन्छ कि?
हजुर, त्यहाँ पनि गुम्बाहरूमा चाहिँ यो गेलुङ दोम्पा भनेर भिक्षु श्रामणेर श्रामणेरी होइन कि भिक्षुकै शील लिइसकेकाहरू चाहिँ उहाँहरू जसको चाहिँ समयले भ्याउँछ उहाँहरू चाहिँ वर्षावास बस्नुहुन्छ। र त्यहाँ बस्दाखेरि चाहिँ एउटा चाहिँ टिबेटमा अब भारतमा जस्तो कन्डिसन पनि नभएको र पानी परेर त्यस्तो जुन कुराहरूको कारणले गर्दाखेरि चाहिँ 3 महिना बस्नुभएको थियो, त्यो अनुसार पनि नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ 3 महिनालाई चाहिँ अलिकति फरक अर्थमा लगाएर चाहिँ दिन 12 घन्टाको दिनलाई एक दिन र 12 घन्टाको रातलाई चाहिँ एक दिन गरेर जम्मा 24 घन्टालाई चाहिँ 2 दिन गरेर चाहिँ गर्ने प्रचलन चाहिँ प्राचीन प्रचलन गन्ती गर्ने प्रचलन छ।
घटाएर?
त्यो अनुरूप चाहिँ उहाँहरूले चाहिँ अनि 3 महिनालाई चाहिँ 1.5 महिनामा सीमित गर्नुभएको पाउँछौँ भने अब नेपालको केसमा आइसकेपछि यो परम्परा नै चाहिँ अब 1 महिनामा सीमित भएर चाहिँ बसेको र यसमा चाहिँ गृहस्थहरू चाहिँ अब बिहारमा जानुपर्ने भयो, किनभने भिक्षुहरू त्यहाँबाट नआउने भइसकेपछि भिक्षुहरूलाई भोजन त पुर्याउनु पर्यो अनि सबै व्यवस्था गर्नुको लागि बिहारमा जाने जुन प्रचलन छ त्यही नै चाहिँ पछि आएर गुल्लाको रूपमा विकास भएको हुन सक्ने चाहिँ प्रचुर सम्भावना रहेको छ।
यो चाहिँ हामीले यसो बुझ्दाखेरि जसरी भिक्षुहरू बस्नुहुन्छ त्यसै गरी गृहस्थमा रहेकाहरूले पनि एउटा नियममा बसेर एक महिनासम्म पूजापाठ गर्ने, सत्कर्म गर्ने त्यो प्र्याक्टिस हो भन्न सकिन्छ हामीले।
हजुर, त्यो पनि भयो। र एउटा चाहिँ बिहारहरूमा जाने, किन त भन्दाखेरि अहिले पो भिक्षुहरू छैनन्, तर पहिला चाहिँ भिक्षुहरू थिए। त्यस कारणले गर्दाखेरि चाहिँ आफू पनि नियममा बस्ने, अष्टशीलको पालन गर्ने, पञ्चशीलको पालन गर्ने र त्यागशील भनेर चाहिँ कम्तीमा पनि यो माछा मासु छोड्ने, अन्डाहरू छोड्ने, धुम्रपान छोड्ने र बिहारमा चाहिँ दैनिक रूपमा जाने प्रचलन चाहिँ यो गुँलाको एउटा मुख्य आधार नै त्यही हो।
यो गुँला जुन मनाउँदाखेरि चाहिँ सबै बौद्धमा सरी यो स्वयम्भूमा जाने छ नि, जस्तो स्वयम्भूसँगै यो टोल टोलबाट चाहिँ बाजा ग्रुपहरू बनाएर समूह समूह बनाएर त्यो बाहेक आफै पनि कुनै बेला जस्तो यो महिनाभरिमा एकचोटि दुईचोटि कति सकिन्छ, कति सजिलो सहज हुन्छ आफूलाई, त्यसरी एकचोटि त्यहाँ स्वयम्भू पुग्ने दर्शन गर्ने भन्ने छ नि, यो भित्रको चाहिँ कस्तो सम्बन्ध के हो त्यसरी जानेको चाहिँ?
हजुर, विशेष रूपमा अब काठमाडौँ उपत्यकाको कुरा गर्ने बित्तिकै एउटा ऐतिहासिक रूपमा र इतिहासलाई आधार मान्ने हो भने पनि एउटा चाहिँ यसको यो सभ्यताको सुरुवात नै स्वयम्भूसँग गाँसिएको छ र स्वयम्भूलाई चाहिँ आदिबुद्धको रूपमा होइन, यहाँ कुनै पनि बौद्ध मठ मन्दिरहरू सुरुवात हुनुभन्दा अगाडि नै उत्पत्ति भएको आदिबुद्धको रूपमा लिएको हुनाले चाहिँ सबैले चाहिँ सकेसम्म चाहिँ स्वयम्भूमै जाने इच्छा गुँलाको एक महिनाभित्र चाहिँ पुग्ने प्रयत्न गर्छन्। र त्यसबाहेक काठमाडौँमै रहेकाहरूले त अब उनीहरूको नजिक पनि पर्ने भयो र उनीहरू चाहिँ झन्डै झन्डै काठमाडौँ अब स्वयम्भूमा तपाईँले बिहान 5:30-6 बजे पुग्नुभयो भने 30वटा भन्दा बढी टोलबाट चाहिँ बाजागाजासहित त्यहाँ चाहिँ दैनिक रूपमा आइरहेका हुन्छन् भित्रकै मात्र।
30वटा चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ सहरबाट चाहिँ
हजुर, त्यसबाहेक पनि अब पाटनबाट पनि दैनिक रूपमा चाहिँ यो गुँला एक महिनासम्म स्वयम्भू जानेहरू, अब अहिले पो गाडी छ, पहिला चाहिँ हिँडेरै दैनिक रूपमा जाने आउने गर्नेहरू हुन्थ्यो। अहिले चाहिँ अब गाडीको व्यवस्था भएको कारणले गाडीको व्यवस्थाबाट जानेहरू छन्।
झन् सजिलो भयो नि त अहिले होइन?
हजुर,
जस्तो पाटनबाट पनि यसरी नै बाजा खलहरू जानुहुन्छ कि के छ?
पाटनबाट चाहिँ यो मट्यापा भनेर हुन्छ, जुन यो मट्या भनेर दिनभरि एउटा सबै चैत्यहरू परिक्रमा गर्ने हुन्छ र त्यसको आयोजकहरू चाहिँ एक दिन त्यहाँ जानु नै पर्छ र त्यसबाहेक पनि आफ्नो टोलहरू मिलेर चाहिँ एक दिन चाहिँ स्वयम्भूमा जाने अथवा चाहिँ आफ्नो नजिक रहेका कुनै एउटा बौद्ध तीर्थस्थलमा जाने चाहिँ गरिन्छ।
हजुर। सो यो एक महिनाभरिमै अब धेरै चाडपर्वहरू पर्छन्, जस्तो यसमै अब जनै पूर्णिमा पर्छ, गाई जात्राहरू छ होइन, अनि त्यसपछि यस्तै गाई जात्रा जस्तै ललितपुरमा चाहिँ फेरि मत्या भनेर गरिन्छ होइन।
हजुर हजुर,
जस्तो यो पनि यो गुँलाकै एक महिनाभित्रका यिनीहरू पार्टहरू हुन् कि यिनीहरू छुट्टै पर्व के हुन्?
अब यी सबै चाहिँ गोलाभित्रकै पार्टहरू हुन् र गोलाभित्र चाहिँ अब एक महिनाभित्र हेऱ्यो भने त्यहाँ एकदमै महत्त्वपूर्ण बौद्ध पर्वहरूदेखि लिएर महत्त्वपूर्ण हिन्दू चाडपर्वहरू जस्तै अब जनै पूर्णिमा भयो, कृष्ण जन्माष्टमी भयो, तिनीहरू पनि पर्न आउँछन्। र एक प्रकारले ओभरभ्यू गर्दाखेरि चाहिँ यो गुँला पर्व चाहिँ श्रावण शुक्ल प्रतिपदादेखि चाहिँ सुरु हुन्छ र यो चाहिँ भाद्र शुक्ल प्रतिपदासम्म चाहिँ चल्छ। त्यो दौरानमा चाहिँ अब सबैभन्दा पहिला भाद्र शुक्ल पक्षको प्रतिपदाको बिहानै भनौँ अथवा चाहिँ त्यो बेला चाहिँ पाटनमा चाहिँ बग्यो बनेको भनेर सुरु हुन्छ। बग्यो भनेको चाहिँ यो बुद्ध गीतको अपभ्रंश हो। राति राति चाहिँ राति साढे त्यस्तै 2 बजेदेखि सूर्योदय नभएसम्म चाहिँ यो बुद्ध गीतहरू गाएर चाहिँ चैत्यहरू परिक्रमा गर्ने, त्यस्तै विभिन्न बाजाहरू बजाएर चाहिँ बिहारहरू, चैत्यहरू, देवालयहरू परिक्रमा गरेर चाहिँ यो चाहिँ अब 4 देखि 5 दिनसम्मको हुन्छ। अनि त्यसपछि आएर चाहिँ अब यो गुँला पर्वको स्टार्टिङमा एउटा महत्त्वपूर्ण चाड भनेको चाहिँ नागपञ्चमी हो हैन। विशेष गरी अब नागको महत्त्व बुद्ध धर्ममा पनि रहेको छ। बुद्धकालीन समयदेखि लिएर पछि नागार्जुनको समयदेखि लिएर अहिले पनि एउटा महायान बुद्ध धर्ममा चाहिँ एउटा धर्मपालको रूपमा चाहिँ नागहरूलाई लिएको छ। नाग पूजाको पञ्चमीको दिनमा चाहिँ नागपञ्चमी भनेर हामी सबैले बौद्ध हिन्दू सबैले चाहिँ मानि आइरहेका छौँ। त्यस्तै नै अब त्यसपछिको त्यसको 3 दिनपछि यो भाद्र शुक्ल अष्टमीको दिनमा चाहिँ पाटनमा पञ्चदान पर्व भनेर चाहिँ यो दान दिएर मनाइने गरिन्छ। यसमा विशेष गरी चाहिँ अब यो भिक्षु सङ्घमा प्रव्रजित भएकाहरू अथवा चाहिँ पाटनको केसमा भन्नुपर्दाखेरि वज्राचार्य शाक्यहरू जसले चाहिँ केही दिनको लागि भए पनि भिक्षुत्व ग्रहण गर्छन् र उहाँहरूले चाहिँ यो भाद्र शुक्ल अष्टमी पञ्चदानको दिनमा चाहिँ एकदम भिक्षुको भेष, भेष भन्नाले अब चिवर नै चेन्ज गरेर त होइन, तर एउटा भिक्षुको रूपमा चाहिँ घर घरमा गएर चाहिँ दान लिन जाने प्रचलन छ। त्यस्तै नै त्यसपछि आएर चाहिँ यो देह बोयेको भनेर बहिद्यः सोहनीको भन्ने प्रचलन सुरु हुन्छ, जसमा चाहिँ विभिन्न विहारहरूमा गएर चाहिँ देवताहरू दर्शन गर्ने गरिन्छ भने अनि आएर चाहिँ जनै पूर्णिमा आउँछ र जनै पूर्णिमा पनि अब विशेष गरी कुम्भेश्वरमा मेला लाग्ने थाहा छँदैछ सबैलाई। तर त्यो कुम्भेश्वरलाई पनि बौद्ध दृष्टिकोणले हेर्दाखेरि चाहिँ स्वयम्भू पुराणको अनुसार त्यो अष्टवैतराग अथवा चाहिँ 8 जना बोधिसत्वको स्थानहरूमध्ये चाहिँ वज्रपाणि बोधिसत्वको क्षेत्रको रूपमा लिएको छ। त्यसरी चाहिँ अब त्यहाँ पनि एउटा ठुलो मेला लाग्ने र पूर्णिमा भएको कारणले गर्दाखेरि यतिकै पनि बुद्ध धर्ममा पूर्णिमाको ठुलो महत्त्व छ र त्यो पनि गुँला जस्तो पवित्र महिनाभित्र परेको पूर्णिमाको रूपमा चाहिँ यसलाई विशेष रूपमा चाहिँ मनाउने गरिन्छ। र त्यसपछि चाहिँ गाई जात्रा हुन्छ। गाई जात्रा चाहिँ विशेष गरी अब बुद्ध धर्मसँग प्रत्यक्ष सम्बन्ध चाहिँ छैन, तर यो मृतकहरूसँग सम्बन्धित रहेको छ। र गाई जात्राको अर्को बौद्ध पाटोबाट हेर्दाखेरि चाहिँ यसमा दुईवटा विभिन्न गतिविधि भएको हामीले पाउँछौँ।
जस्तै
पाटनमा चाहिँ हामीले गाई जात्राको दिन बिहान सबेरै चाहिँ यो प्यङ्गथुर भनेर 4वटा अशोक चैत्यहरू परिक्रमा गर्ने गरिन्छ।
हजुर
र त्यो सँगसँगै चाहिँ यो जटाधारी अवलोकितेश्वर मीननाथ भनेर अहिले प्रचलित छ त्यहाँ, र अरू गुइत बही भनेर त्यहाँ चाहिँ दर्शन गर्न जाने प्रचलन छ भने अनि काठमाडौँमा पनि बहिद्यः सोहनीको गर्ने प्रचलन रहेको छ। अनि त्यसको भोलिपल्ट चाहिँ यो तृतीयाको दिन हाम्रो पाटनमा चाहिँ मत्या भनेर सञ्चालन छ। मत्या भनेको चाहिँ यो पाटन क्षेत्रभित्र रहेका जति पनि ठुला साना चैत्यहरू छन्, जति पनि विहारहरू छन्, ती सबैलाई चाहिँ एकै दिनमा परिक्रमा गर्ने यात्रा हो, जुन चाहिँ अब 14 घन्टादेखि 16 घन्टासम्म लाग्दछ।
हजुर, बिहारहरू जस्तो त्यो चाहिँ जस्तो अब ललितपुरभित्र जति पनि बहालहरू बही जति जति छन् नि चैत्यहरू त्यो सबैले एकै दिनमा सकाउने भन्ने हुन्छ नि, त्यो घुमेर त्यति यो टाइममा भने त्यो चाहिँ जस्तो एउटा स्टार्ट एक ठाउँबाट हुन्छ अनि गएर सबै त्यो ग्रुप नै गएर इन्डसम्म पनि उहाँहरू जानुहुन्छ कि त्यो रिले टाइपको हुन्छ, के हुन्छ?
हजुर, अब यो मत्या चाहिँ हामीले अब पाटनको चाहिँ प्रचलित छ, पाटन बाहेक पनि बङ्गमतीमा पनि मत्या हुन्छ, त्यस्तै खोकनामा पनि त्यहाँ रहेका चैत्यहरू परिक्रमा गरेर मत्या हुन्छ, त्यस्तै नै ठैबमा पनि मत्या हुन्छ।
हजुर,
र यसरी चैत्य परिक्रमा चाहिँ जुन पाटनमा हुने गर्छ त्यो चाहिँ विशेष किन छ त भन्दाखेरि त्यो चाहिँ दिनभरि लाग्ने गर्दछ। र यसमा चाहिँ एकैजना व्यक्तिले बिहान 4 बजीदेखि सुरु गरेर अब उसले दिउँसो कति 5 बजे, 6 बजे, 7 बजे, कति बजेसम्म हुन्छ उसले चाहिँ सबै ठाउँमा चाहिँ आफै एकैजनाले चाहिँ घुम्ने गरिन्छ। र यसपछि अब मत्यापछि चाहिँ अब हाम्रो यो यस वर्ष चाहिँ 14 गते परेको छ।
सो
14 गते राति चाहिँ यो जुगा चरेको एक दिन अगाडि अथवा चाहिँ काठमाडौँको पञ्चदानको एक दिन अगाडि भनिन्छ, त्यो राति चाहिँ स्वयम्भूमा गएर चाहिँ जागराम बस्ने प्रचलन रहेको छ। र त्यस रात्रिको विशेषता भनेको चाहिँ अब त्यहाँ चाहिँ एउटा प्राकृतिक घटना घटित हुन्छ। त्यो रात्रिमा चाहिँ अब जुन स्वयम्भू चैत्यको छाया छ अथवा चाहिँ जुन स्वरूप छ त्यो चाहिँ आकाशमा चाहिँ देखा पर्छ र त्यसैले कारणले चाहिँ धेरैजनाहरू यो वर्ष चाहिँ 14 गते परेको छ, त्यो रात्रि चाहिँ त्यो रातमा चाहिँ स्वयम्भूमा गएर चाहिँ जागराम बस्ने गरिन्छ भने त्यसको भोलिपल्ट चाहिँ यो जुगा चर्यो भनेर एउटा दानको पर्व चाहिँ अब पाटनमा बाहेक काठमाडौँ उपत्यकाभरि नै र काठमाडौँ उपत्यका बाहिर पनि भोजपुर आदि क्षेत्रहरूमा जहाँ जहाँ चाहिँ बौद्ध समाजहरू चाहिँ विस्तार भएका छन्, नेवाः बौद्ध समाज विस्तार भएको ठाउँमा चाहिँ दान प्रदानको कार्यहरू हुने गर्दछ।
देखिन्छ।
र यो सँगसँगै अब त्यसपछि चाहिँ यो चाहिँ त्रयोदशीको दिनमा भयो, चतुर्दशी अनि औँसीको दिनमा चाहिँ बुबाको मुख हेर्ने भयो र बुबाको मुख हेर्नेको भोलिपल्ट चाहिँ यो पर्वको चाहिँ विसर्जन समापन हुन्छ।
जस्तै यो गुँलामा चाहिँ जस्तो ललितपुर र काठमाडौँको त धेरै त्यो देखिन्छ, त्यहाँका स्थानीयहरू जाने पूजापाठ गर्ने।
हजुर।
जस्तै यसमा भक्तपुरको त्यति धेरै हामीले थाहा पाइरहेको हुँदैनौँ नि, यो समयमा चाहिँ भक्तपुरका नेवार समुदायहरू चाहिँ के गर्नुहुन्छ?
अब गतिविधिको हिसाबमा चाहिँ सबैले सिमिलर एक्टिभिटी नै गरिरहेका हुन्छन्। अब हाइलाइटमा नआएको र आएको मात्र हो। अब जस्तै अब सबै ठाउँमा चाहिँ विशेष गरी पाटनमा पनि अहिले चाहिँ लुजिदा थ्यागो भनेर यो हामीले टिबेटनमा छाचा भन्छौँ होइन, साँचेका भन्छौँ हामी संस्कृतमा। यो विभिन्न सानो सानो माटोको चाहिँ चैत्यहरू निर्माण गर्ने, 1.25 लाख चैत्यहरू चाहिँ यो गुँला एक महिना चाहिँ व्रत बसेर निर्माण गर्ने गरिन्छ। व्रत बस्न नसके तापनि चैत्य निर्माण गरेको अवधिसम्म चाहिँ भोकै बसेर चैत्य निर्माण गर्ने र त्यसपछि चाहिँ दैनिक जीवनमा जाने, त्यसरी गर्ने प्रचलन चाहिँ अब पाटनमा पनि वर्षेनी रूपमा यो चिकमही भन्ने च्यासलमा एउटा बिहार रहेको छ, त्यहाँ सञ्चालन भइरहेको छ। त्यस्तै स्वयम्भूमा पनि यो दैनिक रूपमा चाहिँ यो चैत्य बनाउने कार्य हुन्छ भने भक्तपुरमा पनि उहाँ त्यहाँका मानन्धर समुदायहरूले चाहिँ वर्षेनी रूपमा चाहिँ यो चैत्य निर्माण गर्ने, एक महिनासम्म चाहिँ यो चैत्य निर्माण गराउने एउटा ठुलो पर्व नै जसरी चाहिँ उहाँहरूले सम्पन्न गर्नुहुन्छ। त्यस्तै अर्को भक्तपुरमा हुने भनेको चाहिँ यो सधैँ बिहान चाहिँ विभिन्न टोलहरूबाट चाहिँ यो गुँला बाजा भनेर धाबाजा बजाएर परिक्रमा गर्ने र यो साथसाथै अब धाबाजा भन्ने बित्तिकै एक प्रकारले बौद्ध बाजाको रूपमा प्रचलित रहेको छ। त्यस्तै नै अर्को बौद्ध बाजाको रूपमा प्रचलित भने चाहिँ नेको पुइगो भनेर यो राँगाको सिङ र विभिन्न जनावरको सिङहरू चाहिँ बजाएर चाहिँ यो बिहारहरू परिक्रमा गर्ने, विभिन्न देवालयहरू, अवलोकितेश्वरका स्थानहरू चाहिँ दर्शन गर्ने अरू ठाउँमा पनि हुन्छ भने विशेष रूपमा भक्तपुरमा पनि हुने गर्दछ।
हजुर।
त्यस्तै नै भक्तपुरको अर्को विशेषता भनेको चाहिँ त्यहाँ चाहिँ पेँता पुइगो भनेर एक प्रकारको विशेष बाजा रहेको छ। यो चाहिँ तीन मुख्य बाजा हो र त्यो बजाएर चाहिँ बिहारहरू परिक्रमा गर्ने उहाँहरूले गर्नुहुन्छ। र यो गर्ने क्रममा पनि अब यो धा बाजाको बारे भन्नुपर्दाखेरि धाभन्दा पनि अब यो नेको पुइगो भनेको चाहिँ जुन सिङ बजाउने परम्परा चाहिँ यो एकदमै बौद्ध परम्परासँग गाँसिएको छ। हुन त अब सिङ फुक्ने परम्परा भनौँ त्यो त एकदमै पुरानो हो, तर विशेष गरी चाहिँ सिंहभेरी अवदान भन्ने एउटा कथाको आधारलाई लिएर चाहिँ अब काठमाडौँ उपत्यकाभरि सबै ठाउँमा चाहिँ यो गुँला एक महिना चाहिँ यो सिङ फुकेर चाहिँ चैत्यहरू परिक्रमा गर्ने जुन अवदानमा आएको कथा अनुसार चाहिँ यसरी गरेर पनि बुद्ध धर्म सङ्घको नाममा सिङ फुकेर पनि मृतकहरूलाई चाहिँ पुण्य अनुमोदन गर्न सकिन्छ भन्ने आइडिया अनुसार चाहिँ यो भक्तपुरमा पनि यो चाहिँ चलिआएको हामीले पाउँछौँ। त्यस्तै नै अर्को भक्तपुरमा विशेष गरी चलेको भनेको चाहिँ यस वर्ष चाहिँ हाम्रो 15 गते परेको छ। 15 गते चाहिँ यो पञ्चदान भनेर, पञ्चदान भने अब दान दिने कार्य अघि बताएको जस्तै सबै ठाउँमा हुन्छ, तर भक्तपुरको विशेषता भनेको चाहिँ त्यहाँ 5वटा दीपङ्कर बुद्धका मूर्तिहरू छन् र ती दीपङ्कर बुद्धका मूर्तिहरूलाई चाहिँ लाइन लगाएर त्यसको पछि पछि चाहिँ जुन बज्राचार्य शाक्यहरू जो चाहिँ प्रवचित चुदाकर्म गरिसकेका छन् उनीहरू चाहिँ लाइन लागेर चाहिँ पञ्चदान अथवा चाहिँ दान लिन जाने, जुन अघि मैले बताएको जस्तै यो हामीसँग अहिले सञ्चालित रूपमा चाहिँ अथवा चाहिँ निरन्तर रूपमा चलेको भिक्षु भिक्षुणीको परम्परा नभए पनि एक समय चाहिँ प्रवचित भइसकेकाहरू चाहिँ यसरी अब पाटनको केसमा भए चाहिँ पाटनमा चाहिँ सबैभन्दा पहिला चाहिँ गृहस्थहरूले भिक्षा लिन्छन् र लास्टमा चाहिँ यो फुद्यो भनेर दीपङ्कर बुद्धलाई दान दिएर गर्ने प्रचलन छ भने भक्तपुरमा चाहिँ 5जना विभिन्न बिहारबाट चाहिँ दीपङ्कर बुद्धहरू ल्याएर दीपङ्कर बुद्धको पछि पछि लागेर चाहिँ जसरी बुद्धकालमा चाहिँ भगवान् बुद्ध भिक्षाटन गर्न जाँदाखेरि चाहिँ उहाँ अगाडि बसेर भिक्षुहरूलाई पछाडि राखेर भिक्षाटन जानुहुन्थ्यो, त्यस्तै गरी चाहिँ भक्तपुरमा यो पञ्चदान पर्व चाहिँ एकदमै रमणीय रूपमा मनाउने गरिन्छ।
जस्तो पाटनमा पनि पञ्चदानको त एकदम विशेष रूपमा मनाइन्छ नि होइन?
हजुर
त्यसो त्यहाँको चाहिँ कस्तो हो, त्यहाँको अलिकति व्याख्या गर्नु। त्यहाँ चाहिँ यति धेरै देवी देवताको त्यो मूर्तिहरू त्यहाँ सरिक गराइन्छ, धेरै त्यहाँको स्थानीयहरू धेरै जम्मा भएर गर्नुहुन्छ नि, त्यहाँ चाहिँ के के हुन्छ त्यहाँ चाहिँ?
हजुर। अब यो पञ्चदानमा चाहिँ विशेष गरी आफ्नो परिवारसँग भएका दीपङ्कर बुद्धका मूर्तिहरू, त्यसै नै बौद्ध ग्रन्थहरू र थाङ्गाहरू चाहिँ प्रदर्शनी गरेर चाहिँ आफ्नो घरमा दानशाला भनेर बनाएको हुन्छ र त्यहाँ बसेर चाहिँ दिनभरि दान दिने प्रक्रिया हुन्छ। र पाटनको एउटा विशेषता भनेको चाहिँ विशेष गरी कपिसावदान भन्ने कथामा आधारित भएर चाहिँ यो पाटनमा चाहिँ अरूभन्दा अगाडि अर्थात् चाहिँ पाटन बाहेकका स्थानहरूमा चाहिँ यो भाद्र शुक्ल सरी श्रावण शुक्ल त्रयोदशीको दिन दान दिन्छ भने त्यहाँ चाहिँ अष्टमीको दिन दान दिन्छ। र यो चाहिँ अब गौतमश्री भन्ने एकजना त्यति बेलाका one of the last scholars भन्छौँ होइन, भारतवर्षबाट चाहिँ बुद्ध धर्म मेटिने क्रममा चाहिँ विभिन्न स्थानमा यात्रा गर्नुभएका, तिब्बतसम्म पुग्नुभएका एकजना एकदम महापण्डित चाहिँ पाटनमा आएर बस्नुभएको थियो र उहाँको प्रभावले गर्दाखेरि चाहिँ पाटनमा चाहिँ यो कपिसावदानमा आधारित भएर गुइत अजी भन्ने एकजना गरिब महिला जसले चाहिँ आफ्नो मेहनतले चाहिँ भिक्षु सङ्घलाई दान दियो, उहाँको सम्झनामा चाहिँ दान गरिन्छ। र साथै अघि बताएको जस्तै यो एकजना फुदेव भनेर चाहिँ यो दीपङ्कर बुद्धको मूर्तिलाई चाहिँ अन्तमा लिएर चाहिँ उहाँ आइसकेपछि चाहिँ दान समापन हुने हिसाबले चाहिँ चलाएको हामीले पाउँछौँ।
जस्तो यो एक महिनाभरि चाहिँ जो चाहिँ अब यसमा सरिक हुनुहुन्छ, यस पूजापाठ गर्नुहुन्छ नि, उहाँहरूले गर्नुपर्ने के हुन्छ, एक महिनाभरि के गरेर कसरी बस्नुपर्छ, जस्तो यसका लागि के विधिहरू प्रक्रियाहरू के छ पूजा गर्ने, जस्तो बाजै बजाउनको लागि पनि भयो, त्यसपछि बिहारहरू घुम्नको लागि स्वयम्भू जानको लागि चाहिँ के कस्तो नीति नियममा बस्नुपर्छ?
अब यसको लागि यस्तै नीति नियम भन्ने चाहिँ छैन। विशेष रूपमा अब पहिला चाहिँ यो एक महिनाभरि अष्टशील पालन गरेर एक छाक मात्रै खाने धेरै थिए, अनि चाहिँ एकदमै कम भइसक्यो। अनि त्यस्तै नै पहिला चाहिँ अब यो गुँला चाहिँ के गरेर यो गुँला एक महिनाभित्र चाहिँ बुधबार 5 दिन पऱ्यो भने चाहिँ यो बुधबार बुधबार चाहिँ एक छाक खाएर व्रत बस्ने, अनि त्यसपछि चाहिँ त्यो हरेक बुधबार चाहिँ यो अमोघसिद्धि बुद्ध चैत्यको उत्तर दिशामा रहेको अमोघसिद्धि बुद्ध कहाँ गएर पूजा गर्ने प्रचलन रहेको थियो, त्यो पनि अहिले हामीले चाहिँ पाउँदैनौँ। र अब यो जुन यो लुचिदेव भनेर चैत्य सानसानो चैत्य माटोको चैत्यहरू यो ड्यासबाट चाहिँ बनाउने जुन गरिन्छ, उहाँहरूले चाहिँ अब सकेमा पञ्चशील नत्र अघि बताएको जस्तै बिहान चाहिँ केही खानु अगाडि नै चैत्य निर्माण गरे त्यसपछि मात्र चाहिँ जलपान गर्ने गरेर गर्नुहुन्छ। त्यसबाहेक अब धेरैले पालना गर्ने भनेको चाहिँ यो माछा मासु रक्सी चुरोट आदि कार्य चाहिँ त्याग्ने, यो चाहिँ विशेष रूपमा पालन भएको अहिले पनि धेरैले गरिरहेका हुन्छन्।
त्याग्ने एक महिनासम्म।
र अब यो जुन स्वयम्भूमा जान बाजा बजाउनको लागि चाहिँ अब पहिला सिकेको हुनु पऱ्यो, त्यसबाहेक चाहिँ खासै अब यो एक महिना चाहिँ यसरी पालन गर्नुपर्छ भन्ने चाहिँ छैन। जस्तै अब स्तोत्र पाठहरू गर्ने क्रममा पनि कुनै ठाउँमा चाहिँ बिहान सबेरै चाहिँ नामसङ्गीति र विभिन्न स्तोत्र धारणीहरू पाठ गरिन्छ, अनि कुनै ठाउँमा चाहिँ अब राति चाहिँ यो स्तोत्रहरू टुटा भनेर भनिन्छ नेवारी भाषामा, संस्कृतका विभिन्न श्लोकहरू चाहिँ पाठ गरेर गर्ने गरिन्छ। र यो चाहिँ अब एक महिनासम्म चाहिँ सकेसम्म नटुटाइकन चाहिँ यो कार्यलाई निरन्तरता दिइन्छ।
सो यो बौद्ध ग्रन्थहरूमा चाहिँ यो पर्वको बारेमा के उल्लेख गरिएको छ?
अब यसको बारेमा ठ्याक्कै चाहिँ बौद्ध ग्रन्थहरूमा उल्लेख गरिएको छैन, तर यो अघि बताएको जस्तै कपिश अवदान भयो, त्यस्तै सिंहभेरी अवदान भयो, ती ग्रन्थहरूबाट प्रभावित छ।
हजुर हजुर।
त्यस्तै शिक्षा समुच्चय आदि ग्रन्थहरू जसमा चाहिँ यो चैत्यहरूमा चाहिँ गएर बाजा बजाउनेले पनि पुण्य हुन्छ भन्ने यी शान्तिदेव विरचित शिक्षा समुच्चय इत्यादि ग्रन्थहरूबाट चाहिँ प्रभावित यो देखिन्छ।
जस्तो यो चाहिँ यसलाई हामीले जस्तो यहाँको स्थानीय संस्कृति पनि भन्न सकौँ है यसलाई, त्योसँग जस्तो बौद्ध शिक्षाकै कुराहरू जुन जस्तो तपाईँले भन्नु अष्टशीलका कुराहरू, शील पालना गर्ने कुराहरू चाहिँ आएर अनि यहाँको लोकल संस्कृतिसँग पनि मिसेर अनि यो बन्यो भन्न सकिन्छ।
सकिन्छ। अझ यसमा त अब यो जुन धर्मदेशनाहरू गर्न लगाउने टोल टोलमा चाहिँ विभिन्न गुरुहरूलाई बोलाएर भन्तेहरूलाई बोलाएर चाहिँ धर्मदेशना गर्न लगाउने प्रचलन अहिले पनि व्यापक रूपमा चलिरहेको छ।
हजुर।
एउटा चाहिँ ज्ञान सिक्ने, धर्म गर्ने, त्यसरी प्रज्ञापारमिता आदि ग्रन्थहरू चाहिँ पाठ गर्ने, नामसङ्गति पाठ गर्ने, पञ्चरक्षा आदि रक्षासूत्रहरू पाठ गर्ने, एउटा धार्मिक एक्टिभिटी पनि, धार्मिक ज्ञान आर्जन गर्ने एक्टिभिटीहरू पनि गर्ने चाहिँ महिना हो।
जस्तो अब यसमा यसरी बाजा बजाउँदै जाने होइन, एउटा अब अलिकति एउटा स्वच्छ उसमा जीवनयापन गर्ने शैली बस्ने, माछा मासु धेरै कुराहरू त्यागेर, त्यो बाहेक चाहिँ अरू यहाँका ठुल्ठुला बिहारहरूमा चाहिँ अरू के के अरू गतिविधिहरू अरू कार्यक्रमहरू के हुन्छ?
अब यसमा एउटा बिहारहरूमै हुने एक्टिभिटीहरूमा चाहिँ वैद्य वेगु भनेर एउटा जुन बिहार हुनको लागि चाहिँ एउटा भौतिक संरचना भयो, एउटा चाहिँ सङ्घ परम्परा भयो, साथसाथै त्यो बिहारमा चाहिँ विभिन्न पुरातात्विक सामग्रीहरू, पुरातात्विक ग्रन्थहरू राखिएका हुन्छन् र ती ग्रन्थहरू चाहिँ अब सुरक्षाको हिसाबले चाहिँ कतै राखिएको हुन्छ।
हजुर। हजुर।
तर यो गोलाको बेलामा चाहिँ अब कतै चाहिँ 10 दिन, कतै चाहिँ 7 दिन, आजभोलि चाहिँ विशेष गरी अब सुरक्षाको हिसाबले गर्दाखेरि पनि र व्यस्तताको बावजुदले गर्दाखेरि पनि कम्तीमा पनि गाई जात्रा र जनै पूर्णिमा यी 2 दिनको लागि चाहिँ वैद्य वेगो भनेर देवताहरू प्रदर्शनमा राख्ने गरिन्छ। र यसरी प्रदर्शनमा राख्दाखेरि चाहिँ विशेष गरी चाहिँ प्रत्येक जस्तै बाहाबहीहरूमा चाहिँ दीपङ्कर बुद्धको मूर्ति बनेर हुन्छ, एउटा लाइफ साइजको 3 फिटदेखि 6 फिट 7 फिटसम्मको मूर्तिहरू त्यो प्रदर्शनमा राखिन्छ। साथसाथै अब बिहार भन्ने बित्तिकै ग्रन्थहरूको कुरा आउँछ, प्रज्ञापारमिता आदि ग्रन्थहरू चाहिँ प्रदर्शनीमा राखिन्छ। त्यस्तै नै अरू बौद्ध देवीदेवीहरूको मूर्तिहरू, अरू पुरातात्विक सामग्रीहरू जे जति पनि छन् त्यसलाई चाहिँ सबैले चाहिँ दर्शन गर्न सकोस्, त्यसबाट चाहिँ सबैले चाहिँ एउटा दर्शन गरेर पनि पुण्य लाभ हुन्छ भन्ने एउटा धारणा अनुरूप चाहिँ त्यसलाई प्रदर्शनीमा राखिन्छ। र यही क्रममा तपाईँले अहिले चाहिँ यो अवधिमा चाहिँ गाई जात्रासम्म हुन्छ।
जस्तो हामीले जस्तो प्रज्ञापारमिताकै भन्नुभयो नि, जस्तो विक्रमशील बिहार अनि यतापट्टि हिरण्यवर्ण महाविहारहरूमा राखिन्छ भनिन्छ नि, त्यो यही टाइममा हो?
हजुर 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 हो। तपाईँले अहिले थबहीमा विक्रमशील महाविहार थमेलको थबहीमा जानुभयो भने त्यहाँ चाहिँ अहिले दिउँसो चाहिँ प्रज्ञापारमिता शतशास्त्रीका प्रज्ञापारमिता ग्रन्थ चाहिँ पाठ भइरहेको तपाईँले पाउनुहुन्छ। र यो ग्रन्थ चाहिँ अब यो नेपालमा मात्र होइन कि तिब्बतीहरूले पनि एकदम श्रद्धाका साथ पुजिने, दर्शन गर्न आउने ग्रन्थ हो।
अब यो ग्रन्थ चाहिँ यही वैधव्यको क्रममा मात्रै पाठ हुन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण ग्रन्थ चाहिँ हामीले इटुम्बाहा, काठमाडौँको इटुम्बाहामा त्यहाँ पनि एउटा प्रज्ञापारमिता ग्रन्थ चाहिँ प्रदर्शनीमा राखिएको हुन्छ। र त्यो ग्रन्थको विशेषता भनेको चाहिँ त्यो यहाँ लेखिएको नभइकन चाहिँ खस राज्यमा लेखिएको र खस राज्य कर्णालीबाट चाहिँ त्यति बेला जब बुद्ध धर्म थियो त्यति बेला त्यहाँ लेखिएर चाहिँ यता चाहिँ एउटा उपहारको रूपमा पठाएको ग्रन्थको रूपमा छ भने अब गोल्डन टेम्पलको पनि सुनले लेखेको, मैले जति पनि यो प्रज्ञापारमिताहरू उल्लेख गरेँ ती सबै चाहिँ सुनको मसीद्वारा लेखिएका, नीलपत्रमा लेखिएकाहरू हुन्। र गोल्डन टेम्पलको पनि 800 वर्ष पुरानो यो ग्रन्थ चाहिँ हो जुन चाहिँ अहिले त्यहाँ दीपङ्कर बुद्धहरूसँग नै प्रदर्शनीमा राखिएको हुन्छ। र अरू अरू विहारहरूमा पनि आफ्नो आफ्नोसँग भएका प्रज्ञापारमिता इत्यादि ग्रन्थहरू सुनले लेखेका, मसीले लेखेका यिनीहरू चाहिँ प्रदर्शनीमा राखिएका हुन्छन्।
यो बाहेक चाहिँ अरू के के हुन्छ, हामी यहाँ के के गर्छौँ यसमा?
यसबाहेक अब यसबाहेक यो विशेष गरी यस वर्ष चाहिँ भाद्र 15 गतेको दिनमा चाहिँ एकदम बृहत एउटा गोलाको अन्तिम अन्तिमतिर पनि पुगेकोले पनि होला थुप्रै ठाउँमा चाहिँ थुप्रै क्रियाकलापहरू हुने गर्दछन्। अघि भक्तपुरको मैले कुरा उल्लेख गरिहालेँ, पञ्चबुद्धहरू 5जना चाहिँ दीपङ्कर बुद्धहरू सहित चाहिँ भिक्षुगणहरू चाहिँ को स्वरूपमा चाहिँ गृहस्थहरू गएर दान प्रदान गर्ने। त्यस्तै नै काठमाडौँमा पनि काठमाडौँभरि नै जुन कोर काठमाडौँ छ त्यहाँ चाहिँ अब पञ्चदानको कार्यहरू हुन्छ। बिहान सबेरदेखि विभिन्न स्थानमा चाहिँ श्रद्धालुहरूले चाहिँ दानशाला बनाएर चाहिँ त्यहाँ दान लिन आउने सबैलाई दान दिने प्रक्रिया हुन्छ। र त्यसबाहेक तपाईँले नालामा जानुभयो भने त्यहाँ पनि दीपङ्कर बुद्धका मूर्तिहरू छन्, ती मूर्तिहरूलाई चाहिँ जात्रा गरिन्छ। त्यस्तै बनेपामा पनि अब यो दीपङ्कर बुद्धको मूर्तिहरू चाहिँ जात्रा नै हुन्छ, दान प्रदानको साथसाथै जात्रा हुन्छ। त्यस्तै नै पनौतीमा, त्यस्तै थिमीमा यी स्थानहरूमा चाहिँ दीपङ्कर बुद्धको मूर्तिसहित चाहिँ जात्रा गरिन्छ। अनि त्यसबाहेक हाम्रो बाडेगाउँ, बरेगाउँ भनिन्छ नेवारीमा, गोदावरी जाने बाटोमा त्यहाँ चाहिँ अवलोकितेश्वर रहेको एउटा चैत्य रहेको छ। र यो दिनमा चाहिँ त्यहाँ आर्य अवलोकितेश्वरको, खटछेर लोकेश्वरको खट जात्रा, त्यस्तै नै अमिताभ बुद्धको खट जात्रा चाहिँ त्यहाँ हुने गर्दछ। र त्यसबाहेक हाम्रो साँखुमा चाहिँ सानो वज्रयोगिनीको यो चैतमा चाहिँ त्यहाँ ठुलो जात्रा हुने गर्दछ। तर यो दिनमा चाहिँ साँखुमा चाहिँ सानो वज्रयोगिनीको मूर्ति ल्याएर चाहिँ बजार परिक्रमा गराउने प्रचलन रहेको छ। त्यसबाहेक तपाईँले फर्पिङमा जानुभयो भने फर्पिङको वज्रयोगिनी जात्रा पनि यही दिनमा पर्छ। यो एक दिन अगाडि ल्याएर चाहिँ बजारमा राखिन्छ र त्यो दिन चाहिँ दिनभरि त्यहाँ फर्पिङको बजार क्षेत्रमा घुमाएर फेरि उहाँलाई चाहिँ माथि फर्पिङ वज्रयोगिनी मन्दिरमा चाहिँ विराजमान गराइन्छ। त्यस्तै नै अर्को बोसिङ्गा भन्ने स्थानमा चाहिँ त्यहाँ चैत्यका 4जना बुद्धहरूलाई चाहिँ खतमा राखेर जात्रा गर्ने गरिन्छ।
भनेपछि धेरै काम कुराहरू हुँदो रहेछ होइन त। यो तपाईँले यति धेरै कुराहरू अनुसन्धान गर्नुभएको रहेछ, यति धेरै कुराहरूमा अपडेट हुनुभएको रहेछ। हस् त, यहाँको समयको लागि धेरै धन्यवाद। हामीले किनभने गुँला पर्वको धेरै कुराहरू जान्यौँ र खास गरी बौद्ध धर्मसँग यो कसरी सम्बन्धित थियो यो कुराहरू पनि बुझ्यौँ होइन। यहाँको समयको लागि चाहिँ धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा सुरजजी लगायत एनबिटिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो यो अनुसन्धानको क्रम भनेको कहिले पनि सकिँदैन। मैले आज पनि कति कुरा भन्न छुटाएँ होला, अझै कति कुरा चाहिँ मैले पनि थाहा नपाएको कुराहरू छन् होला। त्यही कुराहरू पनि दर्शकहरूले चाहिँ कुनै माध्यमबाट मसम्म पुर्याउन सक्नुभयो भनेमा म पनि धेरै आभारी हुनेछु र सबैलाई म धन्यवाद दिन चाहन्छु मेरो कुरा सुनिदिनु भएकोमा।
दर्शकवृन्द, आज हामीले एनबी टकमा गुँला पर्वको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानीका लागि विराज राज बज्राचार्य हुनुहुन्थ्यो। उहाँ चाहिँ सुगत बौद्ध महाविद्यालयमा अध्यापन पनि गराउनुहुन्छ, साथसाथै उहाँले विभिन्न धार्मिक गतिविधिहरूमा संलग्न हुने, अनुसन्धान गर्ने कामहरू र शिक्षा दिने कामहरू पनि गर्दै आइरहनु भएको छ। र आज उहाँले गुँला पर्वको बारेमा धेरै कुराहरू बताउँदाखेरि पक्कै पनि यो पर्व के रहेछ, कसरी मनाइन्छ अनि काठमाडौँ, विशेष गरी काठमाडौँ उपत्यकाभित्र यो किन महत्त्वपूर्ण छ र यो एक महिनाभरिमा कहाँ के के हुन्छन् भन्ने कुरा पनि जानकारी पाउनुभयो। र सबैभन्दा ठुलो कुरा यसमा यो बिचमा हुने बौद्ध गतिविधिहरू र बौद्ध उपासक उपासिकादेखि भिक्षुहरूसम्मले पनि के कसरी चाहिँ यसको यो नियमको पालना गर्नुपर्छ, यो एक महिनाभित्रमा आफूलाई कसरी एउटा नियम परिधिभित्र राख्नुहुन्छ, कसरी शीलहरूको पालना गर्नुहुन्छ भन्ने लगायतका कुराकानी पनि आज हामीले तपाईँलाई गऱ्यौँ। र पक्कै पनि आजको कार्यक्रम केही लाग्यो होला, विशेष लाग्यो होला। र यस्तै यस्तै कार्यक्रम र कुराकानीका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।